हेलो हेलो एभ्रिवान गाइस, सबैजनालाई धेरै धेरै स्वागत छ अनि नमस्कार छ है साथीहरू। म चाहिँ आज माछा मार्न आएको छु, खोलामा छु। सो यो सुनसरी गाउँपालिकाको गाम भन्ने खोलाको एउटा माछा हो यो। यहाँ माछा मार्न आएका थियौँ। सो यति माछा मारेको छौँ हामी है साथी। यस्तो माछाहरू मार्दो गर्दछौँ। यो खोलामा मारेका थियौँ हामी माछाहरू। यस्तो छ है माछाहरू है, ठुल्ठुलो माछा रहेछन्, यहाँ फलेको रहेछ। यो खोलाबाट हिजो पनि माछा समातेर लैएको थियो र आज पनि यहाँ समाइएको छ माछा। अझै पनि छन्, त्यहाँ हिँड्दैछन् साथीहरू, कुन्तामा छन् पर। र यस्तो धेरै माछा फल्दो रहेछ है साथीहरू। ल आमामा, यो माछा भर्खरै समाएको साथीहरू, एकदम चिसो छ है साथीहरू। म चिसोमा छु र माछा समाइएको छ यसरी र भर्खर समाएको। त्यहाँ जाडो छ है, आगो फुकिरहेको छु मैले, भर्खर आगो पनि फुकिएको हो। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? सो सबैजना आराम हुनुहुन्छ होला, बेस्ट अनि स्वस्थ मस्त हुनुहुन्छ होला, तल्लैन हुनुहुन्छ होला। जे जस्तो अवस्थामा भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेललाई थिचेर पनि नजिक जोडिनु होला है साथीहरू, ताकि मैले यस्तै यस्तै नयाँ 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 भिडियोहरू तपाईँहरूको माझमा ल्याउने गर्दछु। यहाँबाट मारिएको थियो माछा, यहाँबाट समातेको हामीले। र यसरी है साथीहरू, हामी यहाँ हो, यहाँ यस्तो खोला छ है साथी। ल माछाहरू यहाँबाट समातेको थियौँ मैले। ऊ यहाँ यस्तो सिस्नो हालेर चाहिँ हामी मार्छौँ माछाहरू। र अघि एउटा माछा दौडिरहेको थियो, यहाँ कता गयो, फेरि आयो भने समाउने छु मैले। र यहाँबाट समाएको हो यी माछा है साथीहरू। यस्तो खोलामा हुन्छ माछाहरू साथीहरू। असला माछा है यो, रोल्पाको असला माछा हो। कतिजना साथीहरूलाई मनपर्छ, साथीहरूलाई मनपर्छ भने भिडियोलाई लाइक गर्नु होला। र हामी मारेको ठाउँलाई म देखाउने छु हजुरहरूलाई, यो खोला कसरी सुकाउनुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यहाँ ल यो खोला हो, यो खोला है साथी हो। ल ल यसरी हामी यता लर्काएर खोला उता हालेका छौँ, यताबाट पर जान्छ, यहाँबाट यसरी ल यसरी हामी खोला सुकाउने गर्दछौँ साथीहरू। अनि सन्चै आराम हुनुहुन्छ होला साथीहरू, कता हुनुहुन्छ? केही पनि स्वस्थ अनि बेस्ट मस्त हुनुहुन्छ, आराम हुनुहुन्छ होला है। ओहो एउटा माछा आएको छ साथीहरू, एउटा माछा आएको छ यहाँनिर है। ऊ यो माछा निस्केछ एउटा। ल यहाँ हेर्नुभयो, देख्नुभएको छ माछा है साथीहरू, यो माछा है, यहाँ माछा आएको छ है साथी। म बिस्तारै समाउँछु होला है त, यसरी समाउनुपर्छ। ओहो हो हो, माछा एउटा माछा समायो है, फेरि एउटा। ल ल यहाँको साथीहरू यहाँ छ है, यसको साथीहरू यहाँ छ, यहाँ टक्क। ओ my God, ओ चु जाडो भयो, चिसोमा माछा समाएको जाडो भयो है साथीहरू। ल यति माछा मारियो, एकछिन फेरि आगो ताप्न जानु पऱ्यो, फेरि अहिले निस्किन्छ, समाउनु पर्छ साथीहरू। ठो जाडो रहेछ। ल माछा यहाँ राखियो। ऊ अझै दौडिरहेको छ है, एउटा दौडिरहेको छ, तल तल दौडिरहेको छ, तल दौडिरहेको छ है। ओहो एउटा एउटा, ओहो कहाँ गयो, कहाँ कहाँ कहाँ, ऊ यहाँ चाहिँ एउटा सानो सानो आएको छ है माछा यी साथीहरू। एउटा भर्खर आयो, अब कहाँ गयो कहाँ गयो। यो सानो सामान अलिक गाह्रो हुन्छ साथीहरू, कानमा हात छिर्दैन आफू। ल एउटा पनि समायो, फेरि सानो सानो एउटा आयो। ल आचो जाडो छ है साथीहरू, आचो आगो ताप्नु पऱ्यो। यसरी आगो फुकेको छ साथीहरू, जाडो छ अहिले बिहान है। हिजो मारेको यो खोलाको माछा, हिजो पनि साथीहरूले समाएर लगेको रहेछ। ल साथीहरूले समाएर माछा मासु खाइयो हिजो बेलुका टन्नै। र फेरि समाउन आएको म बिहान, पक्कै पनि माछा निस्केछ भनेर। अनि आचो जाडो हुने रहेछ, फेरि पनि निस्किन्छ है साथीहरू माछा, फेरि पनि निस्किन्छ। यहाँबाट यसरी खोलेर निकालेको हो हिजो माछा। र सबैजना कुन ठाउँबाट हुनुहुन्छ, आराम हुनुहुन्छ होला, स्वस्थ अनि स्वस्थ हुनुहुन्छ पक्कै पनि। यस्तो अवस्थामा भए पनि स्वस्थ रहनु होला साथीहरू, स्वस्थ। ऊ माछा जान लाग्यो, जान लाग्यो, जान लाग्यो। भर्खर मैले समातेर ल्याएको ठुलो माछा यहाँ पल्टी भाग्यो भाग्यो भाग्यो। यो मैले प्लास्टिकमा हालिसकेको थिएँ, यहाँबाट निस्किएर भाग्दैछ यो माछा, अझै पनि अझै भाग्दैछ यो माछा, मरेकै छैन, सिस्नोले पोलेको हो। जिउँदै त गाह्रो हुन्छ समाउनलाई है साथीहरू। खोलामा प्वालमा हात हालेर समाउँदाखेरि समाउन सकिन्छ साथीहरू। ल हुन्छ, फेरि तपाईँहरूको माझमा फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। म पनि अब माछा नै समाउँछु अहिलेको लागि भने। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र हेल्दी रहनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day.
So thank you very much all of you, bye bye.